हेलो गाइस, आज मेरो राजा मेरो कपालमा बिन्दी लाउँदै हो। कस्तो लाग्छ मेहन्दी लाउने क्रममा? भित्र लगाइछ, पुरै मुखभरि लगाइहाल्छ।
मेहन्दी लाउने कार्यक्रम त गर्दैछु गाइज। बेङ्गलोरमा बुढीलाई आज सन्डे आउनु हुँदैन होइन, सन्डे आयो कि पुरै एउटा काम दिइहाल्ने गर्छन् बुढीहरू। तर गाइजो बेङ्गलोरमा बुढीका बाल राता टल्कने मिल्कने गरिकन धेरै टल्कने मिल्कने चाहिँ नगरिदिनु होला। मैले चाहिँ धोतरै लगाइदिएछु हेर्नु होइन। धेरै गाइज राता पट्टका बाल टल्कने मिल्कने गरिकन यहाँ बेङ्गलोरमा महिलालाई टल्कने मिल्कने गरिकन काममा पठायो भने गाइजो त्यहीबाटै केटा मिल्काउने काम गर्ने भनेर बैकिनी गाइजो। त्यही भएर यहाँ अलिकति गाह्रो छ बेङ्गलोरमा, धेरै राता बाल गराउने नगर्नु। हेर मैले चाहिँ यो कालो हालिदिएँ मेहन्दी, काहीँ रातो हालौँ न नहालिदिनु हेर्नुहोस्। मैले चाहिँ कालो हालिदिएँ। यहाँ बैकिनीलाई पनि मेहन्दी हालेर टल्किने मल्किने गराउनु गाह्रो छ गाइज अहिलेको जमानामा। बैकिनी यहाँ रोडमा उमिल्किन्छन् उमिल्किन्छन् बेङ्गलोरका सहरमा बैकिनीको पुरै। मैले चाहिँ मेहन्दी हालेर आज चाहिँ बुढीलाई पुरै सपिङ गराउन लागिरहेको हो। सपिङ आफै घरमा पैसा छैन हेर्नुहोस्, ब्युटी पार्लरमा लिने, घरमा मेहन्दी ल्याइदिएको छु, स्याम्पूले नुहाइदिने, अहिले स्याम्पू पनि ल्याइदिएको छु होइन बुढी। धेरै राता बाल टल्किने गरिकन यहाँ गाह्रो छ बुढी अहिले, धेरै राता त नगरौँ होइन।
रातो हुन के हुने आऊ, टल्किने भए के हुने, जानेवाली नेपालबाट नि बाहिर जानिन्।
बाल टल्क्यो भने काहीँ पर केटा आँखाबाट झिल्लो लाइट आउँदैन, बाल टल्क्यो भने रातो बट्टा अनि केटा काहीँ मुच्छा पडिकन काहीँ लिन आयो भने के गर्नु पऱ्यो त अनि?
लिन हामी गइजाउँला आँखा फुटिहाल्छ।
आँखा फुटिया छन् मात्रै भन्ने आउन रे बेङ्गलोरे बैकिनी, त्यही पैकेन घरबाट आँखा फुटिया छन् भन्ने पर रोडोडी गइन् भनेपछि बेङ्गलोरका पानी हो कि के हो गाई थाहा छैन। यहाँ पोइकन घरतिर आँखा फुटिया छन् क्या, तम्रा छोरा छन् बालबच्चा छन् भन्ने गाई, तर रोडतिर रुमदै बाहिर निक्लिँदा बित्तिकै अनि भइगयो यिनका खुट्टा उमिल्क्याउने काम। खुट्टा उमिल्कै उमिल्कै हिँड्छन् गाइज बेङ्गलोरकी महिला। तपाईँलाई के थाहा यहाँ बेङ्गलोर सहर कस्तो छ भन्ने कुरा? यो बेङ्गलोर सहर भने गाइज यहाँ महिलाले खाइसकिन्, त्यही भएर धेरै राता बाल नगराउनु होला। मैले त कालो हालिदिएको गाइज, कालो मेहन्दी हालिदिएको हो। धेरै राता हालेर पनि काम छैन गाइज होइन।
भित्रभित्र लगाइछ, भित्रभित्र यस्तो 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 मिल्छ।
धेरै राता बाल गराउने नगर्नु होला गाइज आफ्नी बुढीलाई। हुन त बुढी आफूमा भर पर्ने कुरा हो, तर के भन्नु भर पर्ने कुरा हो भन्दा भन्दा पनि यहाँ विश्वास त छैन बुढी मलाई, कसैको विश्वास चाहिँ लाग्दैन अहिले। महिला र थैला भर पर्नु पनि एकै हो। महिला कतिखेर हाम फाल्ने पहिला, थैला कतिखेर च्यातिन्छन् भन्ने कुरा गाइज पत्ता हुँदैन। त्यही भएर यहाँ
यहाँ भित्रभित्र क्या
बेङ्गलोर त गाइज हामीले जोइकन हेर्दा कि काम गर्दा कि आफ्ना बालबच्चा हेर्दा कि गाइज गाह्रो छ यहाँ होइन। त्यही भएर अलिकति समाधान रहनुपर्ने कुरा चाहिँ आफैले हो गाइज होइन। यहाँ दिनौदिन कसैका बालबच्चा बलात्कार हुन्छन् गाइज, के गर्ने यहाँ यस्तै छ बेङ्गलोरमा। धेरै रातो मेहन्दी चाहिँ होइन क्या यो?
होइन क्या, होइन। भित्रभित्र यस्तो बन्द।
कसैले पनि तपाईँहरू मेहन्दी हाल्न चाहनुहुन्छ भनेपछि बेङ्गलोरमा रमेश साईले सम्झिनु होला। यो पन्जा लगाएर हाल्दैछु म मेहन्दी, अरूका जना त्यसै हाल्दैन म। पन्जा सन्जा लगाएर एक वरिपरि कतै पनि एक थोपा टच नगरेर खालि बालमा मात्रै हाल्ने काम गर्दछु गाइज। सम्पर्क गर्नुहोला तपाईँको बुढीहरूलाई पनि कोही कसैलाई मेहन्दी हाल्ने प्रोग्राम छ भनेपछि सिधै रमेश शाहलाई सम्झनु होला, होइन त बुढी?
बुढालाई हालिन्न, बुढीलाई मात्रै हालिने मेहेन्दी।
बुढा गाना हाल्छन् क्या, अर्को बुढी नहाल्नु पऱ्यो। बुढा त मेहन्दी हाल्ने काम हुँदैन नि त, केटाहरू मेहन्दी कहाँ हाल्छन् त?
केटा पनि हाल्छ नि त मेहेन्दी। हो त्यस्तो फिजा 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 औँला गरिहाल्छ न। कानै रातो नबनाइसो।
सन्डे आयो कि गाइज महिला एक काम गराइदिन्छन् गाइज बेङ्गलोरमा। सन्डे आउनु भएन यहाँ। ए मेहन्दी हाल्यौँ कि के गर्ने गाइज, यहाँ गाह्रो छ।
घुम्न जाने हामी।
सन्डे आउनु हुँदैन महिला अन्त यहाँ। ओहो, धेरै बाल लामा भयो भने यो हुन्छ, कटअप गरिदिनु पर्ने हुन्छ क्या। तपाईँहरूलाई कसैलाई मेहन्दी हाल्नु छ भने गाइज सम्झिनु होला, तपाईँको बुढीलाई कसैको कपाल एकदमै
त्यो बन्द।
ओके गाइज, हामीले चाहिँ फाइनल्ली मेहन्दी हालिसकिसक्यौँ। फाइनल्ली